र गगन थापा देखाइदिउँ देखाइदिउँ भन्छ, गगन थापा देखा के छ तसँग त बार बार देखाइदिउँ भन्छ। साँझ परेपछि बियरका बोतल लडाएर रविलाई फोन गरेर तपाईँलाई प्रधानमन्त्री दिन्छौँ, धेरै ह्याक नगर्नु भन्छ। ल हेर्नु यहाँ रविजी गिरी के लाग्छ तिमीहरूलाई? रविले राजीनामा माग्दा दिने भनेर लाग्छ? रवि त्यत्तिकै गृहमन्त्री बनेका हुन्, रविलाई त्यसै गृहमन्त्री बनाइएको छ योचोटि।
त्यही भएर त रविलाई छेकिरहेछन् त, या त रविलाई छेकिरहेछन्, रविलाई चारैतिरबाट चाहिँ जालमा परिरहेछन्।
रविका यसो सुन्नु सुन्नु, माफियाहरू रिसाए, मेडिसिन माफियाहरू रिसाए, यिनले बन्द गरेका खोलाहरू खोल्नु पर्यो, यिनले कब्जा गरेका जग्गा वापिसी गर्नु पर्यो, यिनले कब्जा गरेका भवन वापिसी गर्नु पर्यो, यिनले कब्जा गरेका रोड वापिसी गर्नु पर्यो, यिनले कब्जा गरेर लगेका यहाँका सम्पत्ति अब फेरि आमा बाउ मरे भने क्रियापुत्री बस्ने छोराछोरी छैनन्, लास उठाएर लाने छैनन् भने यो पापको घाँडो जुन हिजो संसद भवनभित्र बुडुङ्ग हुँदै थियो, यो रवि चुडालले त पशुपतिको गजुरलाई टाउकामा राखेर आर्यघाटमा प्रत्येक दिन यी भ्रष्टाचारीहरूलाई त हामी छ नि एउटा रुखमुनि बसेर पनि सिध्याइदिन्छौँ, बुझ्नुभयो नि? मजाक छैन रविरत्न चुडाल, यो कुरा विचार गर्न जरुरी छ। रविरत्न चुडाल निक्लेपछि मात्रै खेल सुरु। सिंहदरबारभित्र संसद भवनभित्र त्यो बाँदरको जस्तो लडाइँ हुँदै थियो नि, त्यो सबै यसैको लागि हुँदै थियो। यिनले टुडी खेल खाए, यिनले पशुपतिनाथ खाए, यिनले कुनै मोठ मन्दिर छोडेनन्, चेलीबेटीहरूलाई सबलाई विदेश।
भवनमा चाहिँ एकदम त्यहाँनिर केपी बा र रवि लामिछानेलाई चाहिँ पुरै त्यहाँनिर के गरेको छ, कुर्ची भाँचौँ भाँचौँ गरेर त्यहाँनिर पुरौँ ठेलौँ ठेल लागिरहेको अवस्था आइरहेको छ, पुरा जात्रा अवस्था आइरहेको छ। के हामीले दिएर, हामीले चुनावमा भोट हालेर हाम्रै निम्ति काम गर्नको निम्ति त्यहाँ पठाएको व्यक्तिहरूमा यस्तो तनाव देख्दाखेरि तपाईँलाई कस्तो अवस्था, कस्तो लागिरहेको छ अहिले?
होइन, यस्तो हो, म 3 करोड नेपाली जनतालाई बारम्बार के भन्छु भने हामी गुङ्गा हौँ कि बुङ्गा हौँ कि हामी के हौँ भनेर सोधिराखेको छु मैले बारम्बार। नेपाली जनता गुङ्गै हुन् त भन्ने, बुङ्गै हुन् त भन्ने मलाई चाहिँ लाग्न थाल्यो, किनभने हामीमा चेतना नभएको जस्तो लाग्न थाल्यो। हामीले भोट दिएर पठाएको भने हाम्रो देशको सिंहदरबारमा त्यो बाँदरको जस्तो लडाइँ, त्यो हानाहान ठोकाठोक ज्यान मारामार सिंहदरबारभित्र संसद भवनभित्र त्यस्तो हुन्छ भने त यो गरिमा भए अनि एउटा राष्ट्रियको संसद भवनलाई हामीले त्यो प्रविधिमा हेर्छौँ भने हामी नेपाली जनता किन चुप लागेर बसिरहेका छौँ? यो पनि नेपाली जनताले अब बुझ्न जरुरी छ। किनभने तपाईँको देश अत्याचार भयो, देश सिद्धियो, देश बर्बाद भइसक्यो भनेर प्रचण्डजीले 10 वर्ष जनयुद्ध गरेर आज आउँदाखेरि त त्यतिखेर त ऋण पनि थिएन, त्यतिखेर त कृषि पनि थियो, सबै थोक थियो। आजको दिनमा जुन यो संसद भवनभित्र चाहिँ नचनिया जस्तो नाच्दैछन् यिनीहरू, झगडा गर्दैछन् बाँदरको जस्तो भने अब हामी यिनलाई के गर्ने भन्ने चाहिँ नेपाली जनताले पनि एउटा कुटनीति गर्ने बेला भयो। हेर्नु यहाँ संसद भवनमा गृहमन्त्री बनाएर लगेको दिनदेखि रविजीलाई बोल्न दिएको छैन काङ्ग्रेसले। सुन्नु,
होइन, काङ्ग्रेस चाहिँ किन यसरी पछि लागेको छ?
म भन्दैछु, किनभने ओलीजीले हिजो जुन शब्द भन्नुभयो त्यो शब्दलाई लिएर जुन संसद भवनभित्र चाहिँ नारा जुलुस र काङ्ग्रेसले देखाएको हरकत एक दिन अगाडि गगन थापाले देखाएपछि फेरि एक दिन अगाडि समस्त पुरै सम्पूर्ण काङ्ग्रेस फ्यामिली मिलेर ओली बालाई घेरेर गर्न खोजेको के हो? र गगन थापा देखाइदिउँ देखाइदिउँ भन्छ, गगन थापा देखा के छ तसँग त बार बार देखाइदिउँ भन्छ। साँझ परेपछि बियरका बोतल लडाएर रविलाई फोन गरेर तपाईँलाई प्रधानमन्त्री दिन्छौँ, धेरै ह्याक नगर्नु भन्छ। ल हेर्नु यहाँ रविजी गृहमन्त्री बनाएर नेपाली जनता, चितवनका जनताले मात्रै 56,000 जनताले त चुनाव दिएका छन् रविजीलाई। त्यो एउटा आशाको, एउटा मुनाको, एउटा भर्खर पलाएको मुना हाम्रो रविजीलाई लगेर हामीले सिंहदरबारमा हुलेका दिनदेखि रविजीलाई बोल्न दिएको छैन। त ती 56,000 जनता चाहिँ उठेर आए, ती 56,000 मात्रै जनता चितवनबाट उठेर आयो भने पनि के हुन्छ होला संसद भवनको हालत, सिंहदरबारको हालत? अब भन्नु,
यो बाँदर जस्तो प्रवृत्ति भएन र भनेको यो त त्यहाँनिर त त्यहाँ सभामुखलाई बोल्न दिइरहेको छैन, सभामुखले हैट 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 गरिरहेको छ, त्यहाँनिर ए घेरा हालेको छ, यता गएको छ, लुठाचुडी गरेको छ, पुरा भुतल भुतल गरेर जस्तो अवस्था आइरहेको छ।
मृगस्थलीका बाँदर र तपाईको पशुपतिनाथका बाँदरको जस्तो लडाइँ पर्छ राम मन्दिरमा, त्यस्तै लडाइँ सिंहदरबारमा भइराखेको छ। अब भन्नु, यस्तै हुँदा हुँदै प्रचण्डले देशलाई परिवर्तन गर्छु भनौँ, व्यवस्थै चेन्ज गर्छु भनौँ, कि यिनीहरूले व्यवस्था चेन्ज गर्न आँटेका हुन् भित्र?
व्यवस्था चेन्ज गर्नको निम्ति कुर्ची भाँचा भाँच गर्ने, त्यहाँनिर एकले अर्कालाई रोक्ने, अनि त्यसपछि त्यहाँको सभामुखको कुरै नमान्ने व्यवस्था त छन्।
अनि त्यो व्यवस्था चेन्ज गर्दा पनि त लाखौँ मान्छे मरे नि त। यो व्यवस्थामा बा सिंहदरबारभित्र उनीहरू मर्ने हुन् कि? यही थियो हामीले लडेर ल्याएको गणतन्त्रको लोकतन्त्र। यिनीहरू आपसमा अब लडाइँ गर्न थाले, यिनीहरू आपसमा ढुकचुक ढुकचुक दिन थाले भित्र। यिनीहरूको पापको घोडा फुटो। नेपाली जनताले जुन अब पाउनेवाला छन् नि, बडा राम्रो चिज पाउँछन्। हेर्नु कसरी लड्दैछन् आपसमै। यिनीहरूको भागबन्डा मिलेन। हिजो पूर्व गृहमन्त्री हुँदा यस्तो थिएन, आज रवि गृहमन्त्री भएर आउँदा भित्रै हानाहान पर्दैछ। हामीले चुनाव दिएर पठाएका संसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सम्पूर्ण भवनमा हानाहान ठोकाठोक पर्दैछ। भनेपछि के भागबन्डा मिलेन थाहा छ तपाईँलाई? यी भूमाफियाहरू रिसाए, मेडिसिन माफियाहरू रिसाए, यिनले बन्द गरेका खोलाहरू खोल्नु पर्यो, यिनले कब्जा गरेका जग्गा वापिसी गर्नु पर्यो, यिनले कब्जा गरेका भवन वापिसी गर्नु पर्यो, यिनले कब्जा गरेका रोड वापिसी गर्नु पर्यो, यिनले कब्जा गरेर लगेका यहाँका सम्पत्ति अब फेरि नेपालमै भित्र्याउनु पर्यो। यी नेताका मात्रै होइन, नेपालका प्रत्येक पब्लिकको छ नि सम्पत्ति एकीकरण शुद्धिकरण हुँदैछ। बुझ्नु? जबसम्म नेपाली जनता हामीले कान खोलेर बुझ्नुहोस्, हामीले जुन प्रविधि ल्याएका छौँ त्यो प्रविधि भनेको भ्रष्टाचारको अन्त्य गर्नको लागि ल्याएको हो र हाम्रा दाजुभाइले बलिदान दिएको पनि व्यवस्था परिवर्तन गर्न होइन, यी देशका भ्रष्टाचारी अपराधीहरूको नष्ट गर्नको लागि उनीहरूले ज्यान बलिदान दिएका थिए।
हजुर
र म प्रचण्डज्यूलाई भन्दै जाँदैछु र प्रचण्डज्यूले त्यही गर्दै जानु हुँदैछ, उथलपुथल बनाउनु हुँदैछ। यता मैले उथलपुथल बनाउँदैछु, उता प्रधानमन्त्रीले उथलपुथल बनाउँदैछन्, ओली बाले उथलपुथल बनाउँदैछन् भने रवि गृहमन्त्री भएर आउनु भनेको जोक होइन। सुन्नु, कान्तिपुर जेल जान्छ, अब विनोद चौधरी जेल जान्छ, अरुण चौधरी जान्छ, हाम्रो दुर्गे पर्सै भिजिलान्ते जान्छ, सबै यहाँ जेल जानेवाला छन्। अब भने हामीले यिनलाई जेल मात्रै हालेर भएन होला नि त। पर अब हामीले सम्पत्ति एकीकरण गर्न सकेनौँ भने देश बच्दैन। सम्पत्ति जति जो लडाइँ गर्दै थियो हिजो सिंहदरबारभित्र, संसद भवनभित्र त्यो बाँदरको जस्तो लडाइँ हुँदै थियो नि, त्यो सबै यसैको लागि हुँदै थियो।
हजुर
यिनले टुडी खेल खाए, यिनले पशुपतिनाथ खाए, यिनले कुनै मोठ मन्दिर छोडेनन्। चेलीबेटीहरूलाई सबलाई विदेश, दाजुभाइ सबलाई विदेश, तर पहाडमा बाँदर, तराईमा बाघ भालु, काठमाडौँमा ल्याएर ठुलो प्लेन चढाएर पठाउनेको लर्को अझै चलिराखेको छ। यो कहिले रोक्ने हो? यो कहिले रोकिन्छ? आमा बाउ मरे भने क्रियापुत्री बस्ने छोराछोरी छैनन्, लास उठाएर लाने छैनन् भने यो पापको घाँडो जुन हिजो संसद भवनभित्र बुडुङ्ग हुँदै थियो, यो रवि चुडालले त पशुपतिको गजुरलाई टाउकामा राखेर आर्यघाटमा प्रत्येक दिन आर्यघाटको छातीमाथि बसेर भन्दैछु नि त म, यिनको अन्त्य त रवि चुडालले गर्छ।
हजुर
यो रवि चुडाल त्यत्तिकै निक्लेको होइन क्या, रवि चुडाललाई गोरखनाथले निकालेको हो।
भनेपछि त
खालि भन्थे तपाईँको अन्तर्यामी के छ भनेर, आज म भनिदिन्छु, मलाई निकालेकै गोरखनाथले पाथिबारा माताले हो। बाघमा चढेर दुर्गे पर्सै जस्तालाई त म भाला त्रिशूल हान्छु, बुझ्नुभयो? बाघमाथि चढेर यिनलाई म त्रिशूल रोपिदिन्छु राति सुतेका बेला गएर पनि, बुझ्नुभयो? सपनामा पनि यिनको ढ्याङ्ग्रो बजाइदिइसकेँ मैले। यी भ्रष्टाचारी यी भ्रष्टाचारीहरूलाई त हामी छ नि एउटा रुखमुनि बसेर पनि सिध्याइदिन्छौँ, बुझ्नुभयो नि? मजाक छैन रविरत्न चुडाल, यो कुरा विचार गर्न जरुरी छ। रविरत्न चुडाल निक्लेपछि मात्रै खेल सुरु भएको छ यहाँ, बुझ्नुभयो?
यहाँ त संसद र संसद पनि यो संसद भवनमा
यस्ता दुर्गे पर्सै बौला सन्दीप लामिछानेलाई निकाले भन्छ। दुर्गे पर्सै बौला सन्दीप लामिछानेलाई त रविजीले पो निकाल्नु भएको हो त, हामीले पो निकालेका हौँ त संसद। ऊ त उहाँ रविजीको राजीनामा माग्न गएको थियो। सन्दीप लामी हाम्रो राष्ट्रिय खेलाडीको टाउकोमा बसेर त्यो डक्टरलाई अँगालो मारेर रवि लामिछानेलाई गाली गर्न गएको थियो दुर्गे पर्सै भतुवा। ए दुर्गे पर्सैलाई छ नि मैले लाइनमा ल्याइदिइसकेँ, अब यो कुच्चिन्छ, यो प्यारालाइज हुन्छ। अब यो यसले यति अराजकता गरेको छ नि राष्ट्रियमाथि, त्यो अराजकता म रविरत्न चुडाल अन्यायको विरुद्ध निक्लेर त्यो व्यक्तिको पछि पऱ्यो भने त्यो व्यक्तिलाई बाँच्नलाई हम्मी हम्मी हुन्छ। यो मिडियामा मात्रै होइन, लाइभ भोगाइदिएको छ मैले धेरै मानव जातिलाई, बुझ्नुभयो नि, राक्षसहरूलाई। भने दुर्गे पर्सैले अलिकति बुझ्न सकेन, राज्यको अरबौँ पैसा खाएर अनुमत्थ भएर सम्पत्तिले पोलेर प्यारालाइज भएर कुच्चिने बेलामा हाम्रो देशको सुरक्षाकर्मीमाथि यसले धावा बोलिदियो, हाम्रो सुरक्षाकर्मीमाथि जुत्ताको माला लगाइदियो यसले, जिब्रो काटिदिन्छु भनो, गोली हानिदिन्छु भनो, ल भन्नु। अनि मेरा घरमा आएर लाइन लागेर थापेर खाने डिएसपी हो भनिदियो। के गर्दैछ यो देशको कानुनले? के हेरिरहेछन् रविजीले?
कानुन बनाउने त्यहाँनिर बाँदर जस्तो त मचिरहेछन् त नि।
यो मचाको त हामीले हो नि त,
हामीले भन्दा त भित्र त तिनीहरू त हाम्रो त अभिभावकहरू हुन् नि त, हाम्रो अभिभावकहरू हुन्।
होइन होइन हामीले होइन होइन हामीले अझै उथल पुथल गर्नु चाहिँ त नर्मल हो, संसद भवनभित्र नर्मल ताण्डव हुन्छ नि, ताण्डव।
नर्मल। अब हामी के सिक्ने भन्नु त, हामीले के सिक्ने त्यहाँबाट भन्नुहोस् त?
सुन्नु, जो सिक्नु सिकियो, जो बुझ्नु बुझियो, अब न यिनका कुरा सिकिन्छ न यिनका कुरा बुझिन्छ। हामी आफ्नो तरिकाले हिँड्दैछौँ। सिंहदरबारमा संसद भवनमा हल्लाउने को? हामी त हो नि। हेर्नु त्यहाँ कसरी बुटबुटिँदैछन्। जुन हस्पिटलमा जानु नेताका नाम आउँछन्, पुलिस चौकीमा जानु नेताको नाम आउँछ, अड्डा अदालतमा जानु नेताको नाम आउँछ, सिडिओमा जानु नेताको नाम आउँछ, तपाईँले सास फेर्दा पनि नेताको नाम आउँछ भने यिनले कतिसम्म कब्जा गरेर बसेका रहेछन्। पहिलो नम्बर भन्नु त नेपाली जनतालाई बुझ्नु छैन अब, र नेपाली जनतालाई यिनले बुझाउनु पनि छैन। हाम्रा बुवाका बाउका पालामा बुझाए, हामीलाई पनि अलिअलि बुझाए, हामी पनि अन्धधुन्द हिँड्यौँ, तर अब हिँड्नेवाला छैनौँ। जुन संसद भवनमा हुँदैछ त्यो देशको लागि हुँदैछ, जुन संसद भवनमा हुनेवाला छ त्यो पनि देशकै लागि हुन्छ र लडेर ल्याएको गणतन्त्रको लोकतन्त्र पाउन फेरि सजिलो छैन। लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हो। भ्रष्टाचार भनेका तिनी सिंहदरबारमा जो बौलाउँदै थिए ती हुन्। त तिनको अन्त्य गर्नलाई हामी लाग्दैन। कोही अमेरिकाबाट चलेका छन्, कोही इन्डियाबाट चलेका छन्, कोही युरोपबाट चलेका छन्, कोही चाइनाबाट चलेका छन्। यो देशको सुरक्षा नीति, यो देशको व्यवस्था नीति, यो देशको परराष्ट्रिय नीति र यो देशको अर्थनीति कहाँ छ? पहिला त्यो ल्याउनु पर्यो लोकतन्त्र ल्याउनलाई। त त्यो ल्याउनको लागि त यी चाउरी परेका यी बाँदर मुखेहरू त्यसरी लडेनन् भने हुन्छ? रविले फाइल खोल्दाखेरि त जानु पर्यो त। हो मिडिया हो। रविलाई के लाग्छ तिमीहरूलाई? रविले राजीनामा माग्दा दिने भनेर लाग्छ? रवि त्यत्तिकै गृहमन्त्री बनेका हुन्, रविलाई त्यसै गृहमन्त्री बनाइएको छ यो चोटि।
त्यही भएर त रविलाई छेकिरहेछन् त, या त रविलाई छेकिरहेछन्, रविलाई चारैतिरबाट चाहिँ जालमा परिरहेछन्।
रविका सुन्नु सुन्नु, के लाग्छ तिमीहरूलाई? रविले राजीनामा माग्दा दिने भनेर लाग्छ? रवि त्यत्तिकै गृहमन्त्री बनेका हुन्, रविलाई त्यसै गृहमन्त्री बनाइएको छ यो चोटि।
त्यही भएर त रविलाई छेकिरहेछन् त, या त रविलाई छेकिरहेछन्, रविलाई चारैतिरबाट चाहिँ जालमा परिरहेछन्।
रविका सुन्नु सुन्नु
रविले पनि मिस्टेक गरेको हुन् कि किलै किलाको बिचमा गएर बस्नुले
सुन्नु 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 सुन्नु, रविले केही गल्ती गरेका छैनन्। सुन्नु यता म तपाईँलाई भन्छु, युवा युवा खोज्थे, बाले सबै युवा उल्ले सिंहदरबारमा। रविका मात्रै 4 जना नेता गएका छन् सिंहदरबारमा, छन् कि छैनन्?
छ नि।
एमालेबाट पनि युवै छन्, छन् कि छैनन्? माओवादीबाट पनि युवै पठाएको छ अहिले हल्का फल्का। भने युवा अझ रविहरू घुस्दा यति भयो, भोलि हामी घुस्दा के होला? ल भन्नु त तपाईँ, क्यान्टनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मको घोटाला हेर्नु छ, अनि त्यहाँ हानाहान कुर्सी भाँचाभाँच भएन भने संसद भवनभित्र रवि छिर्नुको कारण के हो त? देखाइदिउँ भन्छ गगन थापा, के देखाइदिनु नि भिजिलान्ते? के देखाइन्छ गगन थापाले? खालि देखाइदिन्छु भन्छ। त्यही देखाउन सुरु भयो त खेल। खेला हो बे, खेला हो बे भन्छ नि मोदीले, त खेला त हो बे। यस्तो खेला हुन्छ संसद भवनमा, ताण्डव हुन्छ ताण्डव, बुझ्नुभयो? यी 2-4 हजार व्यक्ति हाम्रा पछि लागेर केही खुत्तिनेवाला छैन, बुझ्नुभयो नि? देशको परिवर्तन र राष्ट्रिय नीतिको परिवर्तन गर्नका लागि हामी निक्लेका हौँ।